यदि तामाङसँग तिमी जोरी खेल्न खोज्छौ भने यो थोत्रे सिंह दरबारलाई कुनै दिन तामाङ युवाहरूले डल्लै बोकेर दोलखाको सैलुङ डाँडातिर लागेर शासन चलाउनेछ। तामाङहरू छन्, तिमीले मधेसीसँग जोरी खोज्यौ, भौगोलिक दूरी टाढा भएको कारणले केही तिम्रो सिंह दरबारलाई तर्फर्याउने काम भयो। यदि तामाङसँग तिमी जोरी खेल्न खोज्छौ भने यो थोत्रे सिंह दरबारलाई कुनै दिन तामाङ युवाहरूले डल्लै बोकेर दोलखाको सैलुङ डाँडातिर लागेर शासन चलाउनेछ। त्यो दिन नआओस्, म यही मञ्चबाट भन्न चाहन्छु, दुई तिहाई बहुमतको धम्की नदेऊ। त्यो तिम्रो दुई तिहाई बहुमत समाजवादी अर्थतन्त्र निर्माण गर्न खर्च गर। तिम्रो दुई तिहाई बहुमत रङ्गीन राज्य संरचना निर्माण गर्न खर्च गर। यदि उत्पीडित जनताको अधिकार खोज्नको लागि तिम्रो दुई तिहाई बहुमत प्रयोग गर्छौ भने म यही मञ्चबाट भन्न चाहन्छु, तिम्रो अङ्क गणितलाई माइनस फर्मुला प्रयोग गरेर शून्यमा झार्न हामी तयार छौँ। म भन्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तेस्रो जनआन्दोलनको सुरु भयो, तेस्रो जनआन्दोलनको सुरु भयो। यो जनसङ्घर्षको, यो जनआन्दोलनको अब कुनै पीडक जातिहरूले नेतृत्व गर्ने छैन, तपाई हामीले गर्नुपर्छ। आउनुहोस्, लडाई सुरु भयो। मित्रहरू, आज हामी भन्दैछौँ तपाईँहरूलाई लाग्न बर्खा मासको बेला छ, खेतीपातीको सिजन छ, एक फसल अन्न बिग्रेर तपाई भोक भोकै मर्नुहुन्न साथीहरू। यहाँ सयौं वर्षको फसल ढुस गराउन लागिसक्यो यो सिंहदरबारले। आउनुहोस् सबैजना यो विद्रोहमा सहभागी हौँ। सबै न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई 25औं विश्व आदिवासी दिवसको सन्दर्भमा यही तागत दियोस्, यही शक्ति दियोस्, यही कुरा आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
त्यसो भए उहाँहरू दुईजना मात्र हुनुभएकोले यहाँ माथि सानो स्टेज भए पनि असहज नहुने भन्ने कुरा भएको हुनाले उहाँहरूलाई आफ्नो सांस्कृतिक नृत्य यहाँ माथि स्टेजमै प्रस्तुत गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
तामाङहरू छन्, तिमीले मधेसीसँग जोरी खोज्यौ, भौगोलिक दूरी टाढा भएको कारणले केही तिम्रो सिंह दरबारलाई तर्फर्याउने काम भयो। यदि तामाङसँग तिमी जोरी खेल्न खोज्छौ भने यो थोत्रे सिंह दरबारलाई कुनै दिन तामाङ युवाहरूले डल्लै बोकेर दोलखाको सैलुङ डाँडातिर लागेर शासन चलाउनेछ। त्यो दिन नआओस्, म यही मञ्चबाट भन्न चाहन्छु, दुई तिहाई बहुमतको धम्की नदेऊ। त्यो तिम्रो दुई तिहाई बहुमत समाजवादी अर्थतन्त्र निर्माण गर्न खर्च गर। तिम्रो दुई तिहाई बहुमत रङ्गीन राज्य संरचना निर्माण गर्न खर्च गर। यदि उत्पीडित जनताको अधिकार खोज्नको लागि तिम्रो दुई तिहाई बहुमत प्रयोग गर्छौ भने म यही मञ्चबाट भन्न चाहन्छु, तिम्रो अङ्क गणितलाई माइनस फर्मुला प्रयोग गरेर शून्यमा झार्न हामी तयार छौँ। म भन्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तेस्रो जनआन्दोलनको सुरु भयो, तेस्रो जनआन्दोलनको सुरु भयो। यो जनसङ्घर्षको, यो जनआन्दोलनको अब कुनै पीडक जातिहरूले नेतृत्व गर्ने छैन, तपाई हामीले गर्नुपर्छ। आउनुहोस्, लडाई सुरु भयो। मित्रहरू, आज हामी भन्दैछौँ तपाईँहरूलाई लाग्न बर्खा मासको बेला छ, खेतीपातीको सिजन छ, एक फसल अन्न बिग्रेर तपाई भोक भोकै मर्नुहुन्न साथीहरू। यहाँ सयौं वर्षको फसल ढुस गराउन लागिसक्यो यो सिंहदरबारले। आउनुहोस् सबैजना यो विद्रोहमा सहभागी हौँ। सबै न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई 25औं विश्व आदिवासी दिवसको सन्दर्भमा यही तागत दियोस्, यही शक्ति दियोस्, यही कुरा आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार। तामाङहरू छन्, तिमीले मधेसीसँग जोरी खोज्यौ, भौगोलिक दूरी टाढा भएको कारणले केही तिम्रो सिंह दरबारलाई तर्फर्याउने काम भयो। यदि तामाङसँग तिमी जोरी खेल्न खोज्छौ भने यो थोत्रे सिंह दरबारलाई कुनै दिन तामाङ युवाहरूले डल्लै बोकेर दोलखाको सैलुङ डाँडातिर लागेर शासन चलाउनेछ। त्यो दिन नआओस्। म यही मञ्चबाट भन्न चाहन्छु, 2/3 बहुमतको धम्की नदेऊ। त्यो तिम्रो 2/3 बहुमत समाजवादी अर्थतन्त्र निर्माण गर्न खर्च गर। तिम्रो 2/3 बहुमत रङ्गीन राज्य संरचना निर्माण गर्न खर्च गर। यदि उत्पीडित जनताको अधिकार खोज्नको लागि तिम्रो 2/3 बहुमत प्रयोग गर्छौ भने म यही मञ्चबाट भन्न चाहन्छु, तिम्रो अङ्क गणितलाई माइनस फर्मुला प्रयोग गरेर शून्यमा झार्न हामी तयार छौँ। म भन्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तेस्रो जनआन्दोलनको सुरु भयो, तेस्रो जनआन्दोलनको सुरु भयो। यो जनसङ्घर्षको, यो जनआन्दोलनको अब कुनै पीडक जातिहरूले नेतृत्व गर्ने छैन, तपाई हामीले गर्नुपर्छ। आउनुहोस्, लडाईँ सुरु भयो। मित्रहरू, आज हामी भन्दैछौँ तपाईँहरूलाई लाग्न बर्ख मासको बेला छ, खेतीपातीको सिजन छ, एक फसल अन्न बिग्रेर तपाई भोक भोकै मर्नुहुन्न साथीहरू। यहाँ सयौं वर्षको फसल ध्वस्त गराउन लागिसक्यो यो सिंहदरबारले। आउनुहोस् सबैजना यो विद्रोहमा सहभागी हौँ। सबै न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई 25औं विश्व आदिवासी दिवसको सन्दर्भमा यही तागत देओस्, यही शक्ति देओस्, यही कुरा आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
सञ्जालको तर्फबाट शुभकामना मन्तव्य राखिदिनका निमित्त म लामो समयदेखि आदिवासी जनजाति आन्दोलनमा नेतृत्व प्रदान गर्दै जीवनको अन्तिम अवस्थातिर उमेरका हिसाबले, जोसका हिसाबले होइन, उमेरका हिसाबले जीवनको अन्तिम अवस्थातिर पुग्नुभएका उमेरका हिसाबले, तर जोस जाँगर हामी भन्दा पनि युवाहरूभन्दा पनि अझ जोस जाँगर रहनुभएका आदरणीय नेता आदिवासी जनजाति सभासद सभा कङ्ग्रेसका पूर्व अध्यक्ष पूर्व मन्त्री श्री इन्द्रबहादुर गुरुङज्यू दाईलाई संक्षिप्तमा शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सभापति, उपस्थित सम्पूर्ण आदिवासी जनजाति विशेष गरी आदिवासी यहाँहरूले सहभागी हुनुभयो, उहाँहरूलाई धन्यवाद। र म छोटकरीमा धेरै कुरा लामो कुरा गर्न चाहन्न। आदिवासीहरूको आन्दोलन जनजाति 30-30 वर्षसम्म आन्दोलन गरेका देशहरू आदिवासीहरूले राज्यसँग 30-30 वर्षसम्म आन्दोलन गरेको राज्य नपाएर फेरि देशहरू छ। त्यस कारणले।
त्यसो भए उहाँहरू दुईजना मात्र हुनुभएकोले यहाँ माथि सानो स्टेज भए पनि असहज नहुने भन्ने कुरा भएको हुनाले उहाँहरूलाई आफ्नो सांस्कृतिक नृत्य यहाँ माथि स्टेजमै प्रस्तुत गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। थकाली समुदायबाट आफ्नो सांस्कृतिक नृत्य प्रस्तुत गरिदिन हुनका लागि आउनुभएका माइकल भट्टचन र सुनिता भट्टचनज्यूलाई आफ्नो सांस्कृतिक नृत्य प्रस्तुत गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ अगाडि जति पनि मिडिया कर्मी साथीहरू हुनुहुन्छ, अलिकति यो ठाउँलाई व्यवस्थित रूपमा उहाँहरूलाई नृत्य प्रस्तुत गर्नको लागि थकाली समुदायबाट आफ्नो सांस्कृतिक नृत्य प्रस्तुत गरिदिन हुनका लागि आउनुभएका माइकल भट्टचन र सुनिता भट्टचनज्यूलाई आफ्नो सांस्कृतिक नृत्य प्रस्तुत गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ अगाडि जति पनि मिडिया कर्मी साथीहरू हुनुहुन्छ, अलिकति यो ठाउँलाई व्यवस्थित रूपमा उहाँहरूलाई नृत्य प्रस्तुत गर्नको लागि
यदि उत्पीडित जनताको अधिकार खोस्नको लागि तिम्रो दुई तिहाई बहुमत प्रयोग गर्छौ भने म यही मञ्चबाट भन्न चाहन्छु, तिम्रो अङ्क गणितलाई माइनस फर्मुला प्रयोग गरेर शून्यमा झार्न हामी तयार छौँ।
नृत्य प्रस्तुत गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। र।